को आवश्यकता, पवित्र आत्मा परमेश्वरको बप्तिस्माको किन आवश्यकता छ भन्ने विषयमा आज हामीले वचन सुन्नेछौँ। र आजको सभा लिड गर्नुहुने मन्दिला खड्का गुरामा, स्तुति प्रशंसा लिड गर्नुहुने मिरा दाहाल गुरामा, साथै कोयर झुन्डबाट गाएर बजाएर हामीलाई साथ दिनुहुने हाम्रा मण्डलीका छोराछोरीहरू, साथै भोलिन्टियर्समा भएर र कन्ट्रोल रुमबाट हामीलाई साथ दिनुहुने सबै भाइ बहिनीहरू, बाबु नानीहरू, सबैलाई हामी ताली बजाएर धन्यवाद भन्दछौँ। प्रभुले तपाईँहरूको सेवामा आशीर्वाद दिनुभएको होस्। र मैले तपाईँहरूलाई यूहन्नाको पुस्तक 14 अध्यायको 16, 17, 18 पद पढाउनको लागि अनुरोध गरिसकेको छु। यूहन्नाको पुस्तक 14 अध्यायको 18 पदलाई म सबभन्दा पहिला पढिदिनेछु। सायद तपाईँहरूले पाइसक्नुभयो होला। यूहन्नाको पुस्तक 14 अध्यायको 18 पद सबभन्दा पहिला, म तिमीहरूलाई टुरा छोड्ने छुइनँ, म तिमीहरू कहाँ आउनेछु। अब 16, 17 पद चाहिँ, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यको आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूमा वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। आमेन। प्रभु येशूले भन्नुभयो, तपाईँ हामीलाई उहाँले टुरा छोड्नुहुने छैन। आमेन। टुरा भन्नाले असहाय, आमा बुवा बित्न भएको बालबच्चाहरूलाई चाहिँ टुरा टुरी भन्ने चलन छ। आमा बुवा बित्न भए पछाडि बालबच्चाहरू असहाय बन्दछन्। त्यस्तै गरेर सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनुभयो र उहाँ अब क्रुसमा चढ्नु भएर, क्रुसमा टाँगिनु भएर उहाँ फेरि स्वर्गमा फर्किने बेला नजिकै आउँदै थियो। र प्रभु येशूले भन्नुभयो, म तिमीहरूलाई टुरा टुरी छोड्ने छुइनँ, म तिमीहरूलाई असहाय छोड्ने छुइनँ भनेर चाहिँ उहाँले यहाँ भन्दै गर्नुभएको। आमेन। र हामीले परमेश्वरको समय देख्छौँ, डिस्पेन्सेसन अफ टाइम भन्छ अङ्ग्रेजीमा। परमेश्वरको समय देख्छौँ। परमेश्वरको एउटा समय थियो, उहाँले सृष्टि गर्नु भए पछाडि मलाकीको पुस्तकसम्म उहाँले पिता भएर धरतीमा राज्य गर्नुभयो। त्यसपछि उहाँले सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर आउनुभयो। त्यसपछि उहाँ जाने बेला भए पछाडि, उहाँको पनि समय सकिएपछि उहाँले भन्दै हुनुहुन्छ कि म तिमीहरूलाई टुरा टुरी छोड्ने छुइनँ, म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँले चाहिँ तिमीहरूलाई धरतीमा सल्लाह दिनुहुनेछ, सहायता पुर्याउनुहुनेछ, तिमीहरू टुरा टुरी हुने छैनौ भनेर चाहिँ प्रभु येशूले यहाँ भन्दै हुनुहुन्छ। आमेन। र प्रियहरू, पवित्र बाइबल धर्मशास्त्रमा परमेश्वर चाहिँ तीन नामबाट प्रकट हुनुभएको हामी देख्दछौँ। त्यसै कारणले हामी भन्छौँ त्रिएक परमेश्वर। झुटो शिक्षा कि साँचो शिक्षा भनेर पत्ता लगाउने कसीहरूमा एउटा चाहिँ यो पनि पर्छ, त्रिएक परमेश्वरलाई मान्छ मान्दैन, पिता पुत्र पवित्र आत्मा परमेश्वरलाई त्यो विश्वासीले मान्न हुन्छ हुन्न भन्नेबाट पनि साँचो परमेश्वरलाई विश्वास गरेको हो यानि साँचो परमेश्वरलाई विश्वास गर्नुभएको छ कि छैन भन्ने कुराहरूको पत्ता लाग्दछ। आमेन। र त्रिएक परमेश्वरको विषयमा चाहिँ धेरै ठुलो वाद विवादहरू चल्ने गर्छ। हाम्रो बाइबल कलेजमा पनि एउटा क्लास करिब 45 मिनटको क्लासमा क्लासैभरि त्रिएक परमेश्वरको विषयमा ठुलो विवाद चलेको थियो एकपल्ट। तर त्रिएक परमेश्वरको विषयमा हामीले विचार गर्ने हो भने सजिलो छ बुझ्नको लागि। जस्तो मेरो नाम टेक दाहाल हो, तर मलाई बुझ्नको लागि अर्थात् म तीन कुराहरूमा पनि चिनिन सक्छु। जसरी अभिषेकको ड्याडी भन्दा पनि टेकदालै भन्ने बुझिन्छ, गेत्सेमनी एयरपोर्ट चर्चको सिनियर पास्टर भन्दाखेरि पनि टेकदाल भन्ने नै बुझिन्छ, र सङ्कष्टद्वारा सफलता भन्ने पुस्तकको लेखक भनेर भनियो भने पनि टेकदाल भन्ने नै बुझिन्छ। त्यसले गर्दाखेरि यहाँ तीनवटा नाम छ, अभिषेकको ड्याडी, यता गेत्सेमनी एयरपोर्ट चर्चको सिनियर पास्टर, यानि सङ्कष्टद्वारा सफलता पुस्तकको लेखक भनेर खोज्दै आयो भने म भएकोमा आइपुग्छ। आमेन। भने जस्तै नै परमेश्वर एक हुनुहुन्छ, तर उहाँ तीन नाममा प्रकट हुनुभयो। पितामा पिता भएर प्रकट हुनुभयो, पुत्र येशू ख्रीष्ट भएर प्रकट हुनुभयो र पवित्र आत्मा भएर प्रकट हुनुभयो। र एकपटक तपाईँले यूहन्नाको पुस्तक 14 अध्यायलाई अध्ययन गर्नुभयो भने एकपटक फिलिप भन्ने चेलाले चाहिँ प्रभु येशूलाई भन्नुभयो, अब हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए पुग्छ भनेर चाहिँ यो प्रकारले प्रश्न गर्नुहुँदाखेरि प्रभु येशूले भन्नुभयो, फिलिप तिमीले कस्तो क्वेसन गरिरहेछौ, कस्तो प्रश्न गरेको तिमीले? पिता ममा हुनुहुन्छ र म पितामा छु, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ। आमेन। हेर्नुहोस् है, र त्रिएक परमेश्वर भन्नाले पिता, पुत्र र पवित्र आत्मा, तीनवटा नाममा सृष्टिकर्ता परमेश्वर प्रकट हुनुभयो, तर उहाँहरू एक नै हुनुहुन्छ, त्रिएक, एक नै हुनुहुन्छ। आमेन। जब सृष्टिदेखि मलाकीको पुस्तकसम्म पिता भएर उहाँले शासन गर्नुभयो, राज्य गर्नुभयो, त्यस समयमा उहाँले पद्धति, शासन पद्धति चाहिँ व्यवस्था लिनुभयो। व्यवस्थाको शासन पद्धतिबाट उहाँले शासन गर्नुभयो। तर सृष्टिकर्ता परमेश्वर जसलाई स्वर्गीय पिता भनेर पनि हामी चिन्दछौँ, उहाँले चाहिँ आफ्ना छोराछोरीहरू, धरतीमा रहेका आफ्ना छोराछोरी, सृष्टिका छोराछोरीलाई हेर्नु हुँदाखेरि हामी उहाँका छोराछोरीहरूले चाहिँ त्यो व्यवस्थालाई हामीले पालन गर्न सकेनौँ। कारण हामी पापमा जन्मिएको भएको कारणले गर्दाखेरि, जसरी मैले तपाईँहरूलाई अस्ति नै देखाएँ कि यो पानीमा यो सुनको औँठी मैले छोडिदिएँ भने के होला? सुनै त सुनै हुन्छ, तर यो तरिन्छ कि तल जान्छ? पक्का विश्वास छ त्यो? विश्वास छ भने हामी यो पानी जस्ता हौँ। पापी स्वभावमा जन्मिएको कारणले गर्दा हामी व्यवस्था मान्नको लागि, व्यवस्था नराम्रो छैन, व्यवस्था पवित्र छ, र व्यवस्था मान्नको लागि चाहिँ हामी चाहिँ पानी जस्ता हौँ। हामीले यो सुन जस्तो, 24 क्यारेट सुनको सुन जस्तो व्यवस्थालाई हामीले थेग्न सक्दैन रहेछौँ। पिताले त्यही कुराहरू थाहा गर्नुभयो। हालेलुया। र उहाँले अब छोराछोरीहरूलाई जो व्यवस्था राम्रो कुरा हो, सुरक्षाको लागि दिएको व्यवस्था भन्नाले तपाईँले बुझ्नुहोस् नियम कानुन। नियम कानुन नराम्रो छैन। सरकारले, ट्राफिक पुलिसहरूले हेलमेट लगाउनु भन्नुहुन्छ, तर हेलमेट हामीले लगाउनु चाहिँ आफ्नै सुरक्षाको लागि हो। त्यो ट्राफिक पुलिसको लागि पनि होइन, सरकारको लागि पनि होइन, त्यो आफ्नै सुरक्षाको लागि हो। तर हेलमेट लगाएनौँ भने, दुर्घटनामा पऱ्यो भने हामी मर्छौँ, त्यो चाहिँ आफ्नै सुरक्षाको लागि हो। तर हेलमेट लगाउनेले जहिले पनि के सोच्छन् भने, यो टाउकोमा यत्रो झुन्डाएर के हिँड्ने, यत्रो बोझ लिएर के हिँड्ने भन्ने जहिले पनि त्यो सोच हुन्छ। र एकजना मानिसलाई हेलमेट लगाएर चलाउने कि हेलमेट नलगाई चलाउने भनेर चाहिँ भोट हाल्न लगाए खण्डमा हेलमेट नलगाई चलाउने भनेर चाहिँ त्यो भोटमा जित्दिएला। आमेन। त्यसले गर्दाखेरि तर हेलमेट लगाउनु चाहिँ व्यवस्था हो। तर हामी पापी स्वभावमा जन्मिएको मानिसहरू भएकोले गर्दाखेरि हामीलाई त्यो कुराहरू मन परेन, हामीले गर्न सकेनौँ। गर्न नसके पछि पिता परमेश्वरले पुत्र येशू ख्रीष्ट पठाउनु भएर व्यवस्थालाई उहाँले व्यवस्थाको शासनकाललाई उहाँले क्यान्सल गर्नुभयो र पुत्र येशू ख्रीष्ट आउनुभयो। पुत्र येशू ख्रीष्ट आउनु भएपछि उहाँ क्रुसमा जानुभन्दा अगाडि उहाँले अन्तिम भोजमा, भरे हामी प्रभु भोज पनि खान्छौँ, अन्तिम भोजमा उहाँले दाखरस लिनुभयो, दाख मध्य लिनुभयो र रोटी लिनुभयो। यो नयाँ करारको, नयाँ करार भन्नाले, करार भन्नाले के बुझ्नुहुन्छ? बाइबलमा पुरानो करार छ, नयाँ करार छ। करार भन्नाले समय हो। अब पुरानो समय अब यो क्यान्सल गरिँदैछ, अब नयाँ समय सुरु हुँदैछ भनिएको हो। यो नयाँ करारको मेरो शरीर हो र उहाँले रगत लिनुभयो, दाखरस लिनुभयो र भन्नुभयो यो नयाँ करारको मेरो रगत हो र मेरो सम्झनाको लागि खाने गर भनेर चाहिँ उहाँले भन्नुभयो। र उहाँ क्रुसमा टाँगिनु भएपछि उहाँले भन्नुभयो अब सिद्धियो, अब सिद्धियो भन्नु बित्तिकै उहाँले प्राण त्याग्नुभयो। र बाइबल धर्मशास्त्रमा लेखिएको छ कि पवित्र स्थान र महापवित्र स्थानको त्यो पर्दा चाहिँ दुई फ्याक भएर च्यातियो। भनाइको अर्थ अब त्यहाँ पुरानो व्यवस्था रद्द गरियो, नयाँ व्यवस्था सुरु भयो। 2046सम्म नेपालमा निर्दल व्यवस्था थियो, पञ्चायत व्यवस्था थियो, निर्दल व्यवस्था थियो। 2046मा राजा वीरेन्द्रले निर्दल व्यवस्था क्यान्सल गर्नु भएर बहुदल व्यवस्था लागू गर्नुभयो। भने जस्तो नै क्रुसमा पुरानो व्यवस्थालाई सृष्टिकर्ता परमेश्वर येशू मसीह पुत्र येशू ख्रीष्ट भएर सृष्टिकर्ता परमेश्वर आउनु भएर पुरानो व्यवस्थालाई अब क्यान्सल गर्नुभयो अनि उहाँले नयाँ व्यवस्था सुरु गर्नुभयो। नयाँ व्यवस्थामा चाहिँ कुन पद्धति लागू गरियो? अघिको स्याउमा बस्नुभएको कोइरहरूले भन्नु पाउनुहुन्न। नयाँ व्यवस्थामा चाहिँ कुन पद्धति लागू गरियो भनेर बाइबलले बताएको छ।
बलि चढाउन छोडेको, येशूको रगतमा विश्वास गरेको।
बलि चढाउन छोडेको, रगतमा विश्वास गरेको, जे होस् त्यो पुरानो व्यवस्था क्यान्सल बहिनीले भन्नुभयो। अनुग्रह, आमेन। नयाँ पद्धति चाहिँ अनुग्रह। सबैले भन्नुहोस् अनुग्रह। अझै साह्रो भन्नुहोस् अनुग्रह। अझै साह्रो भन्नुहोस् अनुग्रह। यूहन्नाको पुस्तक 1 अध्यायको, यूहन्नाको पुस्तक 1 अध्यायको 1 पद, यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। यसको अर्थ सुरुमा वचन हुनुहुन्थ्यो र वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। आमेन। अब 14 पद पढौँ। अनि वचन देहधारी हुनुभयो, वचनले शरीर ओढ्नुभयो। यसको अर्थ वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। अब यहाँ बुझ्नुहोस् है। अनि वचन देहधारी हुनुभयो र के भयो? अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। कस्तो भएर बास गर्नुभएछ? अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। र क्रुसमा चाहिँ ख्रीष्ट येशू क्रुसमा टाँगिनु भए पछाडि अब अनुग्रहको व्यवस्था चाहिँ उहाँले ल्याउनु भयो। व्यवस्थालाई रद्द गर्न भइकन अब अनुग्रहको नियम चाहिँ ल्याउनु भयो। र व्यवस्था र अनुग्रहमा यो फरक छ। व्यवस्थामा मैले कसैको घरमा यो प्लेट फुटाइदिएँ भने मैले यसको पैसा तिर्नुपर्छ, यो प्लेटको पैसा तिर्नुपर्छ, मैले माफ मागेर पुग्दैन। तर व्यवस्था अनुग्रहमा चाहिँ, व्यवस्थामा चाहिँ माफ मागेर पुग्दैन। कुनै पनि भुल गल्ती भयो भने दण्ड भोग्नै पर्छ। मैले अन्जानमा गरेँ, यता गरेँ, उता गरेँ भनेर मान्दैन। त्यो मृत्यु जस्तै हो व्यवस्था चाहिँ। आयो, टप्प टिप्यो, लग्यो, मिति पुग्यो, टारेर टर्दैन त्यो, भाका भुल दया क्षमा र ममता त्यो बिन्ती जान्दैन त्यो भने जस्तै हो। ऊ त्यो करेन्टमा बिर्सेर तपाईँले औँला घुसार्नु भएछ, करेन्टलाई माफ गर्नुहोस् मैले थाहा नपाई घुसारेँ भन्नु छोड्छ त्यसले भने जस्तै हो। व्यवस्था चाहिँ ले चाहिँ व्यवस्थामा गल्ती गरेपछि दण्ड भोग्नै पर्छ। तर अनुग्रहमा चाहिँ मैले यो प्लेट फुटाएँ भने त्यो घरको मान्छेलाई माफ गर्नुहोस्, मैले अन्जानमा गरेँ भन्दाखेरि त्यो व्यक्तिले माफ दिन सक्छ, मैले पैसा नतिरिकन पनि म जान सक्छु। हालेलुया। अनुग्रह र व्यवस्थामा चाहिँ यो फरक छ। अनुग्रहमा क्षमा पाइन्छ, व्यवस्थामा क्षमा पाइँदैन, दण्ड भोग्नै पर्छ। हालेलुया। र त्यो व्यवस्थाको जो पद्धति थियो त्यो पद्धति मार्फत मानिसहरू स्वर्ग जानको लागि नसक्ने अवस्थामा पुगे। त्यो भए पछाडि सृष्टिकर्ता परमेश्वरले अब मैले मेरो छोराछोरीहरूलाई स्वर्ग ल्याउनुको लागि पद्धति नै चेन्ज गर्नुपर्ने भयो भनेर चाहिँ सोच्नुभयो। सोच्न भए पछाडि क्रुसबाट उहाँले व्यवस्था रद्द गर्नुभयो, अनुग्रह सुरु गर्नुभयो। र क्रुसमा उहाँ मर्नु भएपछि उहाँलाई विश्वास गर्ने विश्वासीहरूलाई चाहिँ दुष्ट आत्माले झुक्याएर छलमा पारेर विभिन्न प्रकारको बन्धनमा पारेर पाप गर्नै लगाए भने पनि पहिलो यूहन्नाको पुस्तक 1:7 खले भन्छ, येशू ख्रीष्टको रगतले हरेक पापहरू धुन सक्छ, क्षमा गर्न सक्छ भनेर चाहिँ यसरी भनिएको छ। आमेन। तर अनुग्रह भन्नु बित्तिकै पाप गर्नको लागि छुट भएको चाहिँ होइन। प्रभु येशू व्यवस्थाको विरुद्ध हुनुहुन्न। प्रभु येशूले भन्नुभयो, म व्यवस्था रद्द गर्न आइन, तर व्यवस्था पुरा गर्न आएँ। आमेन। स्वर्ग अनि पृथ्वी बितेर जानेछ, के बितेर जाने छैन? व्यवस्थाको एउटा पनि कुरा बितेर जाने छैन भनेर चाहिँ उहाँले भन्नुभयो। अनुग्रह आउनुको अर्थ हामीलाई पाप गर्न छुट छ भनेर चाहिँ भनेको होइन। त्यसले गर्दाखेरि पवित्र बाइबल धर्मशास्त्रमा हामीलाई प्रभुको वचनले बताएको कुरा चाहिँ यहाँ अघि प्रभुले यूहन्नाको पुस्तक 14:18 भन्नुभयो, म तिमीहरूलाई टुरा छोड्ने छुइनँ भनेर। अब अनुग्रह पाइयो हामीले, तर अनुग्रह पाए पनि हामी त पापी स्वभावकै छौँ। प्रभु येशूलाई विश्वास गरे तापनि मूल पापको स्वभाव हामीमा अन्तिमसम्म पनि, स्वर्गको मूल ढोकामा पुग्दासम्म पनि रहि नै रहन्छ। त्यो चुम्बक रहि नै रहन्छ, पापलाई आफूतिर खिच्ने चुम्बक रहि नै रहन्छ। त्यसले गर्दाखेरि अब त्योबाट चाहिँ कसरी छुटकारा पाउने? लो अहिले पाप भयो, फेरि क्षमा माग्यो, पाप क्षमा त भयो, फेरि स्वभावले फेरि पाप गर्न चाहन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब पाउल प्रेरितले रोमी 7 अध्यायमा भन्नुभयो जस्तै, जे कुरा म गर्न चाहन्न त्यही गर्छु र जे कुरा गर्न म चाहन्छु त्यो गर्दिनँ, र गर्न नचाहने कुरा म गर्छु र गर्न चाहने कुरा म गर्दिनँ भने त्यो गर्ने म होइन रहेछ, तर म भित्र भएको पाप पो रहेछ भनेर चाहिँ उहाँले भन्नुभएको छ। आमेन। अब त्यो पापको स्वभावबाट अनुग्रहमा उहाँले ल्याउनु भयो, तर त्यो पापको स्वभावमा पनि अब विजय केले गर्ने त भन्ने कुराहरू सम्बन्धी चाहिँ उहाँले यहाँ भन्दै हुनुहुन्छ, म तिमीहरूलाई टुरा टुरी छोड्ने छुइनँ, म तिमीहरू भएकोमा फेरि आउनेछु। र त्योभन्दा पनि अर्को कुरा, म पितासँग बिन्ती गर्नेछु र म गएपछि तिमीहरू भएकोमा पवित्र आत्मा परमेश्वर पिताले पठाइदिनु हुनेछ र उहाँ सत्यको आत्माले तिमीहरूलाई सल्लाह दिनुहुनेछ, तिमीहरूलाई शक्ति दिनुहुनेछ, त्यो पापको कुराहरूमा विजय हुनको लागि शक्ति दिनुहुनेछ, सल्लाह दिनुहुनेछ। हालेलुया। र यहाँ प्रभु येशूले यूहन्नाको पुस्तक 14 अध्यायको 16, 17 र 18 पदमा भन्नुभएको कुराहरू चाहिँ त्यो हो। र प्रभु येशू जब क्रुसमा टाँगिनुभयो, क्रुसमा टाँगिनु भएपछि जमिन मुनि च्यानभित्र कति दिन रहनुभयो? हजुर, 3 दिन 3 रात रहनुभयो। आमेन। एक दिन थप्नु पर्ने भयो बहिनीले। 3 दिन 3 रात रहनुभयो। र उहाँ बौरी उठ्नु भएको दिन के बार थियो? आइतबार थियो। बौरी उठ्नु भएको दिन आइतबार थियो। आइतबार उहाँ बौरी उठ्नुभयो। बौरी उठ्नु भए पछाडि उहाँले फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। हालेलुया। यूहन्नाको पुस्तक 20 अध्याय पल्टाउनुहोस्। यूहन्नाको पुस्तक 20 अध्यायको 22 पद तपाईँहरूले भेटाउनुहोस्। यूहन्नाको पुस्तक 20 अध्यायको 22 पदमा यसरी लेखिएको छ, अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो। तपाईँहरू गफ गर्नुभयो भने त म सोधिहाल्छु, म कहाँबाट पढ्दैछु बहिनीहरू, तर एकचोटिको लागि छोडिदिनु ल। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। आमेन। के फुकेर भन्नुभयो? श्वास फुकेर भन्नुभयो। र के ल्याऊ भनेर भन्नुभयो? पवित्र आत्मा ल्याऊ भनेर चाहिँ उहाँले भन्नुभयो। आमेन। र यो श्वास फुकेर भन्ने उसमा चाहिँ ग्रिक भाषा शास्त्रीहरूको भनाइ छ कि यो श्वास फुक्नेलाई चाहिँ नोमा भन्ने शब्द चलाइएको छ। र नोमा भनेर ग्रिकमा चलाइएको शब्द चाहिँ यो श्वास फुक्ने भन्नाले यहाँबाट मैले गरेर टाढैबाट फुकेको भन्ने नभएर एउटा मुरली या बाँसुरी, यो कुन हो, यो कुन हो, यो बाँसुरी, मुरली, यो बाँसुरी हो, यो मुरली फुके जस्तो नै मुख नै डुबाएर गरे जस्तो नै प्रकारले चाहिँ प्रभु येशूले फुक्नुभयो भनेर चाहिँ बाइबल धर्मशास्त्रीहरूको भनाइ त्यो छ। यो ठाउँको जो नोमा शब्द चलाइएकोले गर्दाखेरि ग्रिक भाषामा टाढोबाट फुक्नुलाई बेग्लै शब्द रहेछ, मुखै गाडेर फुक्नुलाई बेग्लै शब्द रहेछ। र उहाँ बौरी उठ्नु भएको दिन त्यो आइतबार जब चेलाहरूलाई भेट्न हुँदाखेरि उहाँले चाहिँ उनीहरूको नाकैमा गएर फुकिदिनु भएको जस्तो त्यो प्रकारको अवस्था रहेछ। एकैचोटि अब 11जनाको नाकमा त फुक्नु सक्नु भएन होला, एकजनाकोमा गएर चाहिँ गएर पवित्र आत्मा ल्याऊ भनेर चाहिँ भनिदिनु भयो। हालेलुया। त्यसरी परमेश्वरले नाकमा फुक्नु भएको हामी बाइबल धर्मशास्त्रमा कहाँनिर पाउँदछौँ? उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा जब सृष्टिकर्ता परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, उहाँले भूमिको माटोबाट आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा मान्छे बनाउनु भयो। त्यो पछि के गर्नुभयो? हो, श्वास फुक्नुभयो, नोमा। आमेन। गरेर नाकमा श्वास फुक्नुभयो भनेर चाहिँ हामी त्यहाँ देख्दछौँ। अब यहाँ प्रभु बौरी उठ्नु भएपछि त्यहाँ चेलाको नाकमा गएर उहाँले फुकेर भन्दै हुनुहुन्छ कि पवित्र आत्मा ल्याऊ। यसको अर्थ के होला जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूले यसको के अर्थ बुझ्नु होला? यसको अर्थ चाहिँ अलिकति खोतलेर पछाडि जाउँ, उत्पत्तिको पुस्तकमा जाउँ। परमप्रभु परमेश्वरले आदमलाई उत्पत्तिको पुस्तक 2 अध्यायमा के नखानु भन्नुभएको थियो? हजुर, दोधार छ है तपाईँहरूलाई, एकदम दोधार छ। बा फर्सी नखानु भन्नुभएको थियो, बा काँक्रा नखानु भन्नुभएको थियो है। हजुर, त्यो असल र खराबको ज्ञान दिने फल नखानु भन्नुभएको थियो। आमेन। तपाईँहरूको बाइबलमा पनि त्यही लेखिएको छ, मेरोमा पनि त्यही छ। कुरो मिल्यो, एउटै गाउँले परिएछ। र त्यो असल र खराबको ज्ञान दिने फल नखानु भनेर चाहिँ भन्नुभएको थियो। आमेन। र त्यसको परिणाम खाएको खण्डमा के हुन्छ भन्नुभएको थियो? मर्छौ भनेर भन्नुभएको थियो। अब आदम र हवाले त्यो फल खाए कि खाएनन्? खाए। खानु बित्तिकै डङ्गरङ्गै लडेर भएर खतम भयो त, त्यो खतम भयो। कसरी मर्यो होला उनीहरू? उनीहरूको आत्मा मर्यो। प्रभुले उहाँलाई सृष्टि गर्नु हुँदाखेरि फुक्नु भएको सास जो आत्मा थियो, त्यो आत्मा मरेको थियो। अब त्यही आत्मालाई चाहिँ उहाँले जीवित बनाउनको लागि यहाँ बौरी उठ्नु भएपछि, हालेलुया, फुकेर भन्दै हुनुहुन्छ, जीवित बनाउँदै हुनुहुन्छ र पवित्र आत्मा ल्याऊ भनेर चाहिँ भन्दै गर्नुभएको। हालेलुया, आमेन। पवित्र आत्मा ल्याऊ भनेर चाहिँ उहाँले भन्नुभएको कुरा चाहिँ त्यो हो। अब मानिस, आत्मामा मरेका मानिसहरूलाई, पापी स्वभावमा जन्मिएका मानिसहरूलाई अब फेरि आत्मामा जीवित बनाउनको लागि उहाँले फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ भनेर भन्नुभयो। र पवित्र आत्मा परमेश्वरको विषयमा पेन्टिकोस्टल चर्चहरू र क्यारिस्मेटिक चर्चहरू भन्नाले चाहिँ पेन्टिकोस्टल चर्च, क्यारिस्मेटिक चर्चहरूमा चाहिँ हामीले पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको भरपुरी, अन्य भाषाहरूलाई मान्छौँ। तर त्यहाँ संसारभरि नन पेन्टिकोस्टल चर्चेसहरू, मण्डलीहरूमा चाहिँ पवित्र आत्माको भरपुरी, पवित्र आत्माको बप्तिस्मा मान्दैनन् र अन्य भाषाहरू उहाँहरू बोल्नुहुन्न। र उहाँको भनाइ के छ भने हामीले प्रभु येशूलाई मुक्तिदाता भनेर ग्रहण गर्दाखेरि नै, पानीको बप्तिस्मा लिएपछि नै हामीभित्र पवित्र आत्मा हुँदै हुनुहुन्छ। हामीलाई पवित्र आत्मा परमेश्वरको जरुरतै पर्दैन, हामीलाई पवित्र आत्माको बप्तिस्माको आवश्यकतै छैन भनेर चाहिँ उहाँहरूको भनाइ छ। र उहाँहरूको भनाइ पनि ठिकै हो, किनकि पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 3 पदको ख खण्डले बिना पवित्र आत्मा परमेश्वर कसैले प्रभु येशूलाई परमेश्वर भन्न सक्दैन भनेर चाहिँ भनेको छ। कुन पुस्तकको कति अध्यायको कति पदमा? पहिलो कोरिन्थी पुस्तकको 12 अध्यायको 3 पदको ख खण्ड। आमेन। यो खण्डलाई पढिदिउँ। पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 3 पदको ख खण्ड। पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 3 पदको ख खण्ड। अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ। भने पछाडि पवित्र आत्माको बप्तिस्मा नपाउनु हुने विश्वासीले पनि मुक्ति र उद्धार त पाउनु भएको रहेछ, किनकि पवित्र आत्मा बिना एउटा व्यक्तिले प्रभु येशूलाई विश्वासै गर्न सक्दैन भन्छ यहाँ स्पष्ट भनिएको छ। त्यसो भएदेखि पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्मा परमेश्वरको भरपुरी, अन्य भाषाको अर्थ चाहिँ के हो त, किन चाहियो भन्ने विषयमा चाहिँ अहिले पेन्टिकोस्टल चर्चहरू भन्नाले पवित्र आत्माको भरपुरी मान्ने चर्चहरू र नमान्ने चर्चहरूको बीचमा भएको द्वन्द्व चाहिँ यही हो। तपाईँहरूले बुझिराख्नुहोस्। तपाईँहरूलाई पनि सोध्यो भने तपाईँहरूले अरूलाई उत्तर दिनुपर्छ कि तपाईँले प्रेरितको पुस्तक 1 अध्याय खोल्नुहोस्। प्रेरितको पुस्तक 1 अध्यायको 4 र 5 पद म पढिदिन्छु। प्रेरितको पुस्तक 1 अध्यायको 4 र 5 पद। तिनीहरूसँग भोजनमा बस्नुहुँदा, को तिनीहरू भन्नाले को बुझ्नुहुन्छ? चेलाहरू। को भोजनमा बस्नुहुँदा? प्रभु येशू बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो। यो चाहिँ सल्लाह होइन है, आदेश भनेपछि गर्नै पर्छ। सल्लाह भने पछाडि गरे पनि भयो नगरे पनि भयो, आदेश भनिएको छ। उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। अघि नै यूहन्ना 14:16, 17, 18 मैले पढेर सुनाइदिएँ कि पितासँग बिन्ती गर्नेछु, उहाँले पवित्र आत्मा दिनुहुनेछ, पठाइदिनुहुनेछ भन्ने कुरा सम्बन्धी यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ, तिमीहरूले मबाट सुनिसकेका छौ। 5 पद, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यो दिन चाहिँ 40औं दिन हो। तपाईँले माथि पढ्नुहोस्, 4 पदको ठ्याक्कै माथि पढ्नुहोस्, 3 पदमा, त्यहाँ 40औं दिनमा उहाँले चेलाहरूलाई भेटेर भन्दै हुनुहुन्छ। उहाँ भोज खाँदै हुनुहुन्छ चेलासँग। अब पहिलो दिनमा त फुकेर पवित्र आत्मा ल्याऊ भनेर भनिसक्नु भएछ, तर फेरि 40औं दिनमा प्रभुले भन्दै हुनुहुन्छ कि तिमीहरू यरूशलेम छोडेर कतै नजाऊ, पिताको प्रतिज्ञालाई प्रतीक्षा गर र जसरी यूहन्नाले पानीले बप्तिस्मा दिए त्यसरी नै तिमीहरू चाहिँ पवित्र आत्माद्वारा बप्तिस्मा हुनेछ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। यहाँ त कुरो बाज्यो। अब पहिलो दिनको आइतबारमा उहाँले पवित्र आत्मा लियो भनेर फुकेर भनिसक्नु भएको छ। अब 40औं दिनमा फेरि उहाँले भन्दै हुनुहुन्छ कि पवित्र आत्माबाट बप्तिस्मा हुन तिमीहरू बाँकी नै छ, बाँकी नै छ। हालेलुया। अब यसको अर्थ के हो, यो कुरा बुझ्न पर्यो। आमेन। र अघि हामीले पत्ता लगायौं कि पवित्र आत्मा जो फुकेर उहाँले भन्नुभयो त्यो चाहिँ मुक्ति दिने, अर्थात् आत्मालाई जीवित पार्ने। जसरी अदनको बगैँचामा आदमको नाकमा उहाँले सास फुकेर भन्नुभएको त्यो आत्मालाई ब्युजाइदिनु भएको कुराहरू भनेर चाहिँ हामी बुझ्छौँ भने, अब शक्ति दिनुहुने पवित्र आत्मा परमेश्वरको बप्तिस्मा सम्बन्धित त यहाँ 40औं दिनमा उहाँले भन्दै हुनुहुन्छ, पर्ख, यरूशलेममै पर्ख, कतै नजाऊ, पिताको प्रतिज्ञालाई प्रतीक्षा गर। यूहन्नाले त पानीले बप्तिस्मा दिएको थिए, तर केही दिनमा तिमीहरू आगोबाट बप्तिस्मा हुनेछौ। यूहन्ना बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूलाई देखाउनु हुँदाखेरि पनि उहाँले भन्नुभयो, उहाँको जुत्ताको फिता खोल्न म लायकको छुइनँ, म त पानीले बप्तिस्मा दिन्छु, तर उहाँले त आगोले बप्तिस्मा दिनुहुनेछ। र एक हप्ता पछाडि पेन्टिकोसको दिनमा र प्रभु येशू बौरी उठ्नु भएको आइतबारको ठ्याक्कै 7 हप्ता पछाडिको आइतबारमा पेन्टिकोसको दिनमा त्यहाँ 120 जना माथिल्लो तलामा प्रार्थना गरेर एक मनको भएर प्रार्थना गरेर बसिराख्नु भएको थियो। स्वर्गबाट भन्नाले आकाशबाट हुरुरु प्रकारको हावाको अर्थात् बतासको आवाज आयो र पुरै त्यो कोठा भरिदियो। कोठा भरिसके पछाडि उनीहरूमाथि त आगोको फिलुङ्गाहरू पो देखियो। हालेलुया। आगोको फिलुङ्गाहरू देखियो। र कति विश्वासीहरूले जब पवित्र आत्माको बप्तिस्मा हुनुहुन्छ त्यतिखेर करेन्ट लागेको जस्तो भयो भनेर भन्नुहुन्छ। आमेन। आगोको फिलुङ्गाहरू जस्तो उहाँहरूको शिरमा देखियो र उनीहरू पवित्र आत्माबाट भरपुरी भए, पवित्र आत्माबाट बप्तिस्मा भए र उनीहरू अन्य भाषामा, नयाँ भाषामा उनीहरू बोल्न सुरु गरे। हालेलुया। र यो बप्तिस्मालाई चाहिँ पवित्र आत्मा परमेश्वरको यो बप्तिस्मालाई चाहिँ प्रभु येशूले प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा यसो भन्नुभएको छ। प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा, तर पवित्र आत्मा तिमीहरूमा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ भनेर भन्नु। के पाउने रहेछौ? शक्ति। हालेलुया। अब यो पापी स्वभावले जसले परमेश्वरको वचन अनुसार जिउन सक्दैन, घरमा यरूशलेममा भन्नाले घरमा साक्षी बन्न सक्दैन, एउटा श्रीमान श्रीमतीको अगाडि ख्रीष्टको साक्षी बनेर जिउन नसकिरहेको अवस्थाहरू हुन सक्ला। एउटा श्रीमती श्रीमानको अगाडि ख्रीष्टको साक्षी बनेर जिउन नसकिरहेको अवस्था हुन सक्ला। एक बाउआमा छोराछोरीको अगाडि ख्रीष्टको साक्षी बनेर जिउन नसकिरहेको अवस्था हुन सक्ला। छोराछोरीहरू आमा बुवाको अगाडि ख्रीष्टको साक्षी बनेर जिउन नसकिरहेको अवस्था हुनुहोला। र वरिपरि छिमेकीको अगाडि ख्रीष्टको साक्षी बनेर एउटा इसाई जिउन नसकिरहेको हुन सक्नुहोला। पवित्र आत्माको भरपुरी नपाए पछाडि एक इसाई पनि छरछिमेकीको अगाडि साक्षी बन्न नसक्न सक्छ। हालेलुया। र त्यही कारणले गर्दाखेरि यहाँ बाइबल धर्मशास्त्रले बताइरहेको छ कि हामी चाहिँ साक्षी हुनुपर्छ। हामी यरूशलेम, यहूदा, सामरिया र संसारको सब क्षेत्रमा चाहिँ हामी साक्षी हुनको लागि चाहिँ पवित्र आत्मा परमेश्वरको बप्तिस्मा, पवित्र आत्मा परमेश्वरको भरपुरी पाए पछाडि चाहिँ हामीले शक्ति पाउँदछौँ र हामी ख्रीष्टको वचन अनुसार हामी जीवन जिउन सक्छौँ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको। आमेन। र अर्को एकजना साथीले भन्दै हुनुहुन्थ्यो, हवाईजहाजमा एउटा कता जाँदै गर्नुभएको अरे नेपालबाट, अनि माथि एयर होस्टेजले के के खाने भन्दाखेरि त एकजना इसाई मान्छेले नै रक्सी खान्छु भनेर भन्यो अरे। अनि रक्सी पनि खाने हो त हामी इसाई भएर, हामीले त छोडिसकेको होइन भनेर चाहिँ सोध्नु भएको त होइन होइन, तर भुइँमा मात्रै हुँदैन, माथि आकाशमा उडिसकेपछि त हुन्छ भनेर भने। र हामीले प्रभु येशूलाई विश्वास गरिसकेपछि पनि हामी पापी स्वभावले नै हामीलाई तल तल गिराउन खोज्छ। त्यही कारण प्रभु येशूले भन्नुभयो, पवित्र आत्मा आउन भएपछि, हालेलुया, तिमीहरूले शक्ति पाउनेछौ। सबैले भन्नु शक्ति। अब नभन्नुहोस्, पवित्र आत्मा आउन भएपछि, अहिले नभन्नुहोस्, पवित्र आत्मा आउनु भएपछि हामीले शक्ति पाउनेछौँ। आमेन। र यरूशलेम भन्नाले घरमा, घर परिवारमा, यहूदा सामरिया भन्नाले छर छिमेकीमा र संसारको सबै भागमा हामी त्यहाँ कसैले नदेख्ने ठाउँमा जाँदाखेरि पनि पवित्र आत्मा परमेश्वरले तपाईँलाई सत्य भएर जिउनको लागि सहायता गर्नुहुन्छ। हालेलुया। त्यही कारणले गर्दाखेरि प्रियहरू, प्रभु येशूले चाहिँ अनुग्रह ल्याउन भए पछाडि हामीलाई त्यो अनुग्रह अनुसार चाहिँ परमेश्वरको वचन अनुसार जिउन सकोस् भनेर उहाँले पवित्र आत्मा परमेश्वर पनि दिनुभयो। आमेन। र दुई अध्यायको अघि मैले बताइदिएँ, तर म यो पढि पनि दिनु पर्यो। जब 120 जना एक मनको भएर उहाँहरू प्रार्थना गर्न सुरु गर्नुभयो, पेन्टिकस्टको दिन थियो, प्रभु येशू बौरी उठ्नु भएको सातौँ हप्ता पछाडिको कुरा हो, करिब 50 दिन पछाडि। जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोको जिब्राहरू जस्ता तिनीहरूका देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न सुरु गरे। आमेन। र पवित्र आत्माबाट उनीहरू भरिनु भए पछाडि अन्य भाषामा रबा खो सिथि यालाबा सन्दोरबो सिखियामा सोथोरोबो शाखारबा भन्दै अन्य भाषामा उनीहरू बोल्न सुरु गरे। र पवित्र आत्मा परमेश्वर पाउनु भएको चिन्ह चाहिँ अन्य भाषा हो। आमेन। र पवित्र आत्मा परमेश्वर पाउन हुनु बित्तिकै अन्य भाषा पनि तपाईबाट बाहिर निक्लिँदछ। र अन्य भाषाबाट चाहिँ हामीलाई प्रभुले ठुलो ठुलो कुराहरूमा सहायता गर्नुहुन्छ। पहिलो कुरा त प्रार्थनामै सहायता गर्नुहुन्छ। यसको विषयमा म अलिकति पछाडि बताउने छु। तर पवित्र आत्मा तपाईँ र मैले पाए पछाडि चाहिँ हामीले शक्ति पाउँदछौँ। सबैले भन्नु शक्ति। जसरी हामी देख्दछौँ कि प्रभुका कतिजना चेलाहरू थिए? 12 जना चेला थिए। उहाँहरू यस्तो गुरुसँग बाइबल कलेज गर्नुभयो 3.5 वर्ष कि सृष्टिकर्ता परमेश्वरले नै 3.5 वर्ष सिकाउनु भयो। 3.5 वर्षको तिनीहरूको कोर्सको टिचर चाहिँ सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्थ्यो। अब उहाँभन्दा राम्रो शिक्षक अरू को हुन सक्छ? 3.5 वर्ष प्रभु येशूसँग सँगै बसेर, सँगै हिँडेर, सँगै खाएर सिकेका चेलाहरूले प्रभुको पक्राउ हुने समयमा एकजनाले त प्रभुलाई 30 चाँदीको सिक्का घुस खाएर प्रभुलाई दुश्मनको हातमा बिक्री गरिदियो। 10 जना प्रभुलाई पक्राउ हुँदाखेरि गेत्सेमनीको बगैँचाबाट टाप ठोके, कता ठोके ठोके टापले। र चेलाहरूको नाइके पत्रुस, जो चाहिँ तपाईँ मर्नुभन्दा अगाडि मेरो घाँटी म थापिदिन्छु भनेर चाहिँ भन्ने व्यक्ति भाले बास्न अगाडि 3 चोटि उहाँलाई इन्कार गरे, म उहाँलाई चिन्दै चिन्दिनँ। हालेलुया। अब उनीहरू ती 12 जनाले हजारौं आश्चर्य कर्म प्रभुको देख्नु भएको थियो। प्रभु येशूको रूप परिवर्तन भएको डाँडामा उहाँको शिर घाम जस्तै भइदियो, उहाँको शरीर हिउँ जस्तै सेतो भइदियो। त्यो प्रभुभित्र जो हुनुहुन्थ्यो उहाँले त्यहाँ प्रकट गरिदिनु भएको थियो। ईश्वरलाई नै उहाँहरूले देख्नु भएको थियो। र प्रभु येशूले 4 दिनसम्म मरेको लाजरसलाई, ए लाजरस तिमी चिहानबाट बाहिर निक्लिआऊ भन्नु हुँदाखेरि लाजरस कात्रोसँग यसरी उफ्रिँदै आएको थियो, आएको उनीहरूले देखेका थिए। प्रभु पानीमाथि सिसामाथि हिँडे जस्तै गरेर समुद्रमाथि हिँड्दै आउनुभएको उनीहरूले देखेका थिए। 5 रोटी र 2 माछाबाट 5000लाई खुवाउनु भएको उनीहरूले देखेका थिए। ठुलो आँधीबेरीलाई चुप लाग भन्नु हुँदाखेरि आँधीबेरी टक्कै शान्त भएको उनीहरूले देखेका थिए। दृष्टिविहीनलाई, आँखा नदेख्नेलाई छुएर आँखा देखाइदिनु भएको उनीहरूले देखेका थिए। अपाङ्गलाई तुरुन्तै जाति पार्नु भएको उनीहरूले देखेका थिए। हजारौँ आश्चर्य कर्म उनीहरूले देखेका थिए। पानीलाई दाखमद्यमा परिणत गरेको उनीहरूले देखेका थिए, उनीहरूले चाखेका थिए। यी सबै कुराहरू भएका थिए। के यी सबै कुराहरूले उनीहरूलाई भित्र तागतिलो बलियो बनाए त? 3.5 वर्ष पछाडि उनीहरूको इक्जाम हुँदाखेरि, टेस्ट हुँदाखेरि त उनीहरू त 10जना पतातोड भागे। एकजनाले 30 सिक्का घुस खाएर दुश्मनको हातमा गुरुलाई बेचिदियो। एकजनाले त्यहाँ दुश्मनहरूको अगाडि भन्दैछ कि म त उहाँलाई चिन्दै चिन्दिनँ, चिन्दै चिन्दिनँ। तेस्रोचोटि त प्रभु येशूको नाउँमा श्रापी पो दियो त चिन्दिनँ भन्दाखेरि। उहाँको नाउँलाई त बडो नराम्रो तरिकाले भन्दै उनले इन्कार गरे अरे पत्रुसले। त्यो प्रकारको भयो। के यी सबै देखिएका कुराहरूले उनीहरूलाई आत्मामा बलियो बनाएछ त? बनाएछ। हालेलुया। तर प्रेरितको पुस्तक 2 अध्यायमा अब एकजना यहूदा इस्करियोत त झुन्डेर मरिगयो, ऊ मरिगयो। 11 जना चेला छन्, अरूहरू हुनुहुन्छ। ती 11 जना चेलाहरू चाहिँ यहाँ पवित्र आत्माबाट बप्तिस्मा भएका छन्। र पत्रुस, डरछेरो पत्रुसले जुरुक्कै उठेर अब उनी लाज पनि मान्दैनन्, डर पनि मान्दैनन्, उनले धम्माधम प्रभु येशूको विषयमा प्रचार गर्न सुरु गर्छन्। त्यो त्यहाँ खैला भैला देखे पछाडि प्रचार गर्न सुरु गर्छन् पवित्र आत्माको बप्तिस्मा भएपछि। त्यो पछि 3 अध्यायमा यूहन्ना र पत्रुसले एकजना जन्मैदेखिको कुजे मानिसलाई जाति पार्नुहुन्छ। जाति पार्नु भए पछाडि उहाँहरूलाई मुद्दा लाग्छ। मुद्दा लागेपछि प्रभु येशूलाई क्रुसमा टाङ्ने प्रधान पुजारी लगायत सबै शास्त्री फरिसीहरू उनीहरूले नै उहाँलाई समातेर जेलखानमा राखेका हुन्छन्। र यो नाउँमा प्रचार गर्नको लागि तिमीहरूलाई कसले अधिकार दियो?
भनेर प्रश्न गर्दाखेरि प्रेरितको पुस्तक 4 अध्यायको 12 पद म पढिदिन्छु। प्रेरितको पुस्तक 4 अध्यायको 12 पद, अरू कसैमा मुक्ति छैन भन्नाले येशू ख्रीष्टको नाउँमा बाहेक अरू कसैमा मुक्ति छैन भनेर भन्दैछन् उनी। किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएकै छैन भनेर चाहिँ यहाँ एकदम सफासँगले पत्रुसले प्रभु येशूलाई क्रुसमा टाङ्नुहुने प्रधान पुजारी लगायत अरू सबैलाई उहाँले भन्दै हुनुहुन्छ। यो आँट, यो शक्ति कहाँबाट आयो? पवित्र आत्मा परमेश्वरको बप्तिस्मा पाउनु भएको छ। प्रेरितको पुस्तक 1:8 प्रभु येशूले स्पष्ट भन्नुभएको थियो कि पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। हालेलुया। प्रियहरू, त्यसपछि यो 11 जनाले संसार नै उलट पुलट गरे भनेर भनेको छ। अहिले उहाँहरूको प्रचारद्वारा नै तपाईँ र म पनि आएको हौँ प्रभुमा। हालेलुया। र पवित्र आत्मा परमेश्वरको शक्तिले चाहिँ एउटा व्यक्तिलाई त्यो अवस्थामा पुर्याइदियो, त्यो साहसमा, चेलाहरूलाई त्यो साहसमा पुर्याइदियो। र पछि गएर एन्टियोकमा त्यो समुदायलाई इसाईहरू भनियो। त्यहाँबाट त चर्च स्थापना भयो, संसारभरि चर्च स्थापना भयो। र पवित्र आत्मा परमेश्वर आउनु भएको पछाडि चाहिँ अब चर्चहरू पनि स्थापना भयो। परमेश्वरको राज्य यस प्रकारले बढेर गयो। र पवित्र आत्मा परमेश्वर चाहिँ परमेश्वर अहिले हामीलाई उहाँको वचन अनुसार चल्नको लागि सहायता गर्नुहुने सहायक हुनुभएको छ। आमेन। त्यही कुरालाई लिएर पवित्र बाइबल धर्मशास्त्रमा प्रभुले भन्नुभयो, म तिमीहरूलाई टुरा टुरी छोड्ने छुइनँ, तिमीहरूलाई म असहाय छोड्ने छुइनँ। कारण संसारमा धेरै कष्टहरू छ, संसारमा दुष्ट आत्माहरूको आक्रमण छ, तर म तिमीहरूलाई टुरा टुरी छोड्ने छुइनँ। हालेलुया। र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरू भएकोमा पवित्र आत्मा पठाइदिनुहुनेछ। र पवित्र आत्मा पाएपछि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू आफ्नो घरमा मेरो ख्रीष्टको साक्षी हुनेछौ, अर्थात् मेरो साक्षी हुनेछौ, र तिमीहरू छरछिमेकीमा मेरो साक्षी हुनेछौ, र तिमीहरू संसारको जुनै पनि भागमा मेरो साक्षी हुनेछौ भनेर चाहिँ प्रभुले भन्नुभयो। हालेलुया। त्यसले गर्दाखेरि हामीले प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेपछि, पानीको बप्तिस्मा लिए पछाडि हामीले मुक्ति र उद्धार पाउँछौँ। तर त्यसको साथसाथै हामीलाई जीवन जिउनको लागि पनि प्रियहरू हामीलाई शक्ति चाहिन्छ। जसरी पानीले अघि सुनको औँठीलाई थेग्न नसके जस्तो नै हाम्रो शारीरिक तागतले आत्मिकी कुरालाई थेग्न सक्दैन। र आत्मिकी कुरालाई थेग्नको लागि आत्मिकी कुराको नै जरुरत पर्छ। र आत्मिकी कुरा चाहिँ यो हो, पवित्र आत्मा परमेश्वरको भरपुरी, पवित्र आत्मा परमेश्वरको बप्तिस्मा हामीलाई जरुरत छ। आमेन। र प्रेरितको पुस्तक 8 अध्यायमा जब फिलिप सामरियामा गइकन उहाँले प्रचार प्रसार गर्नुभयो। प्रेरितको पुस्तक 8 अध्यायमा जब फिलिप सामरियामा गएर उहाँले प्रचार प्रसार गर्नुभयो र सामरियाका मानिसहरूले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरे, ग्रहण गरे, पानीको बप्तिस्मा लिनुभयो। तर त्यसपछि पत्रुस र यूहन्ना फेरि सामरियामा गइकन अब ती प्रभुमा बप्तिस्मा लिइसकेका मानिसहरूलाई पवित्र आत्माको बप्तिस्मा हुनुपर्छ भनेर सिकाएर हात राखेर प्रार्थना गरिदिए र उनीहरूले पवित्र आत्माको बप्तिस्मा पाउनु। आमेन। म यो खण्डलाई पढिदिन्छु। प्रेरितको पुस्तक 8 अध्यायको 4 पददेखि 7 पद पहिला। तब ती छरपष्ट भएकाहरूले चारैपट्टि गएर वचन प्रचार गरे। फिलिप चाहिँ सामरियाको एउटा सहरमा गएर तिनीहरूलाई ख्रीष्ट प्रचार गरे। फिलिपले भनेको वचन सुनेर अनि तिनले गरेको चिन्हहरू देखेर भिडले एक मनका भई तिनको कुरामा ध्यान दिए, किनकि धेरैजनाबाट अशुद्ध आत्माहरू ठुलो स्वरले चिच्याउँदै निस्कन लागे र धेरैजना पक्षघातका रोगीहरू, लङ्गडाहरू पनि निको पारिए। यसरी त्यस सहरमा ज्यादै आनन्द भयो। अब 14 पद, अब 14 पद। सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरूशलेममा रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाए। उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनैमाथि पनि उहाँ आउनुभएको थिएन। तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाउँमा मात्र भएको थियो। तब उनीहरूले आफ्नो हात राखेर तिनीहरूमाथि, तब उनीहरूले आफ्नो हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए। आमेन। र यहाँ ग्रहण गरेर पानीको बप्तिस्मा लिइसकेको सामरियाका विश्वासीहरूलाई पत्रुस र यूहन्नाले त्यहाँ चाहिँ यतिले मात्रै पुग्दैन। एउटा असल विश्वासी हुनको लागि, वचन अनुसार जीवन जिउनको लागि चाहिँ पवित्र आत्माको भरपूर चाहिन्छ भनेर चाहिँ यहाँ सिकाउनु भयो र प्रार्थना गरिदिनु भएपछि उनीहरूले पवित्र आत्माको बप्तिस्मा पाए। आमेन। यहाँ एउटा हाईले मलाई बताएको छ, अब छोटाउँदै लानु है भनेर। ओके, हुन्छ। र अब पवित्र आत्माको बप्तिस्मा पाउनको लागि पहिलो कुरा चाहिँ हामीले चाहना गरेको हुनुपर्छ, तिर्खाएको हुनुपर्छ। आमेन। दोस्रो कुरा हामी प्रभु भएकोमा गएको हुनुपर्छ र तेस्रो कुरा हामीले पवित्र आत्मा परमेश्वरलाई पिउन पर्छ। आमेन। पहिलो कुरा के हुनुपर्ने रहेछ? तिर्खाउनु पर्ने रहेछ। अलि साह्रो भन्नुहोस्। दोस्रो कुरा प्रभु भएकोमा जानुपर्ने रहेछ। तेस्रो कुरा चाहिँ पिउन पर्छ। आमेन। यूहन्नाको पुस्तक 7 अध्यायको 37 र 38 पद म पढिदिन्छु। यूहन्नाको पुस्तक 7 अध्यायको 37 र 38 पदमा हाम्रो बनावटै यस्तै छ। टेलिभिजनमा फिल्म हेऱ्यौँ भने एक घन्टा एकैछिनमा गए जस्तो लाग्छ, तर माथिको कुराहरू सिक्नु थाल्यौँ भने के के हुन्छ हुन्छ, मन उठ्छ, हाई आउँछ है, के के हुन्छ हुन्छ, बोर लाग्छ, के के हुन्छ हुन्छ। अब मैले सक्नै लागेको छु। यूहन्नाको पुस्तक 3 अध्यायको 37 र 38 पद, ए 7 अध्यायको 37 र 38 पद। यूहन्नाको पुस्तक 7 अध्यायको 37 र 38 पद। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्दछ, धर्मशास्त्रले भने अनुसार त्यसको अन्तःकरणबाट जिउँदो पानीका खोलाहरू बगी निक्लिनेछ। उहाँले पहिलो के भन्नुभयो? तिर्खायो भने। तपाई पवित्र आत्माको भरपुरी हुनको लागि तपाईमा तिर्खा हुनै पर्छ। पवित्र आत्मा परमेश्वर जबरजस्त काम गर्नुहुन्न, दुष्ट आत्माले मात्रै जबरजस्त काम गर्छ। दुष्ट आत्मा लाग्छ, लागेपछि भूत लागेको मान्छे भन्छौँ हामी, तर पवित्र आत्मा परमेश्वर चाहिँ लाग्न हुँदैन। एक व्यक्ति तिर्खाउनै पर्छ। आमेन। र प्रभु येशूले यस ठाउँमा भन्नुभयो, यदि कोही तिर्खायो भने अनि के गर्नुपर्छ भन्नुभयो? म कहाँ आओस्। तिर्खा हुनु पर्यो तपाईँमा। त्यसपछि प्रभु भएकोमा तपाईँ जानु पर्यो। अनि त्यसपछि के गर्नु पर्यो? पिउन पर्यो। हालेलुया। पिउन पर्यो। र मेरो एकजना अमेरिकामा एकजना साथी जोन स्वानसन के यस्तै के भन्ने हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो एउटा घटना, उहाँको बुवाको जीवनमा घटेको घटना।
एउटा पवित्र आत्माको सम्मेलनमा जानुभएको रहेछ। जाँदाखेरि त लु लिनुहोस् भनेर यसो दिन्छ अरे, केही छैन अरे, यसो गरेर पिउँछ अरे, त्यो मात्नु थालिहाल्छ अरे, ठिक ठिक हुन थालिहाल्छ अरे। के मान्छेहरू के यो नकल पारिरहेको भनेर चाहिँ सोच्नु भएछ। अनि त्यसो गर्दा गर्दै त उहाँको पालोमा आइपुग्यो अरे। अब सबैले गरिहाल्यो, आफू पनि गर्नु पर्यो भने यसो समातेको त के चिज रहेछ अरे त्यहाँ त। हालेलुया, के चिज रहेछ अरे। अनि यसो पिएको त आफू पनि ठिकठाक भइहाल्यो अरे। अनि उहाँले आफ्नो छोरालाई भन्नुभएछ, बाइबल कलेज गएको छोरालाई, पवित्र आत्मा परमेश्वरको विषयमा हल्का नलिनु, मैले अनुभव गरेँ भनेर चाहिँ भन्नुभएछ। आमेन। र एफिसीको पुस्तकमा रक्सी जाँड खाएर नमात्नु, तर केबाट मात्नु भन्नुभएछ? पवित्र आत्मा परमेश्वर। पवित्र आत्मा परमेश्वरले तपाईँलाई मताउन सक्छ। यो चाहिँ नयाँ दाखमध्ये पनि भनिएको छ, मताउन सक्छ। हालेलुया। हाम्रो शाखा मण्डलीको एकजना भाइ यहाँ आउनुभएको थियो, पवित्र आत्माको भरपुरीमा पठाइदिएका थियौँ। यहाँ सिनामङ्गलमा एकजना मलेसियाको क्लेफर्ड भनेर बस्नुहुन्थ्यो। अनि त्यो ऊबाट आउनु भएपछि त रातभरि प्रार्थना गर्नुभयो। अब ब्याप्टिस्ट चर्चको पास्टर बाबुको घरमा डेरा गरेर बसेका छौँ, अन्य भाषा रातभरि बोलिदिनु भयो, हामीलाई त्यहाँबाट निकाल्नु होला भन्ने डर पऱ्यो। अनि त्यहाँबाट भाइ अलिक बिस्तारै बोल्नुहोस् न, उहाँ त झन् साह्रो साह्रो बोलिदिनु भयो। त्यसो गर्दा गर्दा अनि जे होस् उहाँ जानुभयो भोलिपल्ट। गए पछाडि त्यहाँ एकजना कुजे थिइन्, हाम्रो सिलास बाबुहरूकै गाउँको एकजना कुजे रहेछन् धेरै समयदेखि। ऊ भएकोमा गएर ए उठ येशूको नाम भनेको त कुजे पनि उठेछ। अनि त्यहाँ 87 खोला थियो, त्यहाँ छ, त्यहाँ खोलामा लगेर बप्तिस्मा दिएछन् उनले त। अनि उहाँले त्यो एउटा रोटी पकाउनु लगाएर श्रीमतीलाई, मैले तिमीलाई जिन्दगीमा पवित्र आत्माको भरपुरी नहुँदाखेरि मैले तिमीलाई हेला गरेको थिएँ, यो रोटी खाऊ है, यो चाहिँ पत्रुसको नाउँबाट, यो चाहिँ सिमोनको नाउँबाट, यो चाहिँ आन्द्रियसको नाउँबाट भन्दै 12वटा रोटी खान खुवाइदिनु भएको छ उहाँले। हालेलुया। यो पवित्र आत्माबाट, पवित्र आत्माको भरपुरी भएपछि मान्छे अलिअलि फरक चाहिँ हुन्छ। हालेलुया, अलि मात्छ। आमेन। तर उहाँले ठुल्ठुलो काम गर्नुभयो त्यस पछाडि। अब त्यो कुजेलाई निको पार्नुभयो लगायत त्यस्तो त्यस्तो कुराहरू भयो। त्यसले गर्दाखेरि पवित्र आत्मा परमेश्वरमा हामीले तिर्खाउनुपर्छ, हामी उहाँ भएकोमा जानुपर्छ अनि आत्मा पिउन पर्छ विश्वासमा। आमेन। र उहाँले जो अन्य भाषा दिनुहुन्छ यो चाहिँ हाम्रो शक्तिको लागि हो, सामर्थ्यको लागि हो। र बाइबल कलेजमा सबै साथीहरूले पवित्र आत्मामा भरपुरी हुनु, पवित्र आत्माको भरपुरी हुनु भनेर चाहिँ मलाई त्यसरी उ गर्नुभयो, धेरै सहायता गर्नु कोसिस गर्नुभयो। तर आफूलाई पवित्र आत्माको विषयमा त चर्चमा सिकेरै गएको होइन, केही थाहै थिएन। थाहा नभए पछाडि मैले सम्झेँ अब पवित्र आत्माको भरपुरी, पवित्र आत्माको बप्तिस्मा हुँदाखेरि त प्रभुकै आत्मा आउनु भएर जिब्रो चलाउनु होला, भित्रबाट बोली निकाल्नु होला भन्ने चाहिँ त्यो सम्झेको। अब कतिवटा वक्ता आइसक्नुभयो, हात टाउकोमा राखेर प्रार्थना गरिसक्नुभयो, म अन्य भाषा बोल्दै बोल्दिनँ, पवित्र आत्माको बप्तिस्मा हुँदै हुँदैन। अनि उहाँ दार्जिलिङबाट आउनुहुने, सिक्किमबाट आउनुहुने, भुटानबाट आउनुहुने दिदीहरूले त तपाईँकोमा त विश्वासै रहन्छ भन्नु थालिसक्यो। म त बडो गन्डागोल भयो, गन्डागोल भयो, अन्तरे गन्डागोल भयो भन्ने जस्तै भयो। र एउटा सम्मेलनमा गएँ, गए पछाडि वक्ताले प्रार्थना गरिदिनु भयो, मैले पनि बोल्दिएँ, ल आफै बोल्दिएँ भनेर बोल्दिएँ, रबा सोखो रोबो शान्दा लबा खो सिथिरी रबा भन्दै बोलेँ। अनि सब खुसी भए, ओ विश्वास रहेछ यो भाइमा, विश्वास रहेछ भनेर भन्यो। अनि त्यो भयो। त्यो पछि मैले कहिल्यै अन्य भाषा बोलेन। र अब म त शिलोङमा पनि पास्टरै भएँ। म त्यहाँ बाइबल कलेज पढ्दा पढ्दै 60-65 जना यहाँबाट काम गर्नु गएको नेपालीहरू प्रभुमा आउनुभयो र मलाई कलेजले पास्टर बनाइहाले।
र पास्टर भएर काम गर्दाखेरि मैले पवित्र आत्मा परमेश्वरको विषयमा कहिल्यै प्रचार गरिनँ, कहिल्यै बोलिनँ। नेपाल आएँ, नेपाल आए पछाडि पनि कहिल्यै मैले अन्य भाषा बोलिनँ, कहिल्यै पवित्र आत्मा परमेश्वरको विषयमा कुरा गरिनँ, कारण मलाई चोट परेको छ, मैले प्रभुसँग नि दिल्लगी गरेँ जस्तो लाग्यो। र एक दिनको कुरा हो, म गुन्डुमा दाइकोमा बस्थेँ डेरा गरेर, न्यु रोडमा ट्युसन पढाउँथेँ। त्यो 2046 सालको जन आन्दोलनको समयमा हामीलाई 22 जना टिचरहरूलाई सिग्नेचर गरेको, रेजिस्टरमा सिग्नेचर नपाए पछाडि हामीलाई निकालिदियो। यो जिल्ला शिक्षा अधिकारीको कार्यालयको मान्छेहरू आएर चेक गर्दाखेरि हामी यो आन्दोलनमा हिँड्ने मान्छे हो कि भनेर चाहिँ निकालिदियो। निकालेपछि जागिर थिएन, एउटा ट्युसन मात्रै थियो। ट्युसन पढाउनलाई साइकल चढेर म माथि सूर्य विनायकबाट यता लागिराखेको थिएँ। लाग्दाखेरि त्यहाँ शान्ति निकेतन हाई स्कुलको मासतिर चुनदेव स्थानको छेउतिर चाहिँ होला, त्यहाँ आइपुग्दाखेरि साइकल चढेर आउँदाखेरि मलाई प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर भन्ने मनमा भयो। अब के प्रार्थना गर्ने गर्ने भन्ने भयो, अनि के प्रार्थना गर्ने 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 भन्ने भयो, तर भित्रबाट चाहिँ प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर, एकदम इमर्जेन्सी भन्ने जस्तो आत्माले थाहा दिनुभयो। दिएपछि रब खोस तरब शन्दलोबो कोरिया रब शोको रबो भन्दै मैले त्यही धेरै वर्ष अगाडि म आफै बोलेँ भनेर बोलिएको अन्य भाषा बोलेँ। बोलेको त एक बोलेर चाहिँ साइकलमा चढेर बाटोमा जाँदै थिएँ, एउटा आवाज सुने गाडीको, साइकल अलि यता ल्याएर अझै चढेर गइराखेको छु। यता पछाडिबाट एउटा ठुलो लामो बस चाहिँ आयो, आएर मलाई ठक्कै काटेर अर्थात् ओभरटेक गरेर जाने बेलामा मैले हेरेको त त्यो बसको पछाडिको डबल चक्का खुल्दै रहेछ, खुल्दै रहेछ। जब मलाई त्यो बसले ठ्याक्कै क्रस गर्यो, त्यो चक्का बाहिर निक्ल्यो र मेरै साइकलको अगाडिको चक्काको छेउैबाट त्यो गुडुडुडु भएर तल गयो बस, डङरङ र डुङरुङ भयो, स्पिडको बस डङरङ र डुङरुङ भयो। त्यतिखेर मैले थाहा पाएँ कि प्रभुले किन प्रार्थना गर भनेर चाहिँ भन्नुभएको रहेछ भनेर। अनि मैले येशूको नाउँमा त्यो बसभित्र भएको कोही मान्छेको पनि प्राण तैँले खान पाउन सक्ने छैनस् भनेर अब नेपाली भाषामा भने र बस चाहिँ बाटोको त्यो डिलमा गएर अडियो। र त्यो दिन मैले थाहा गरेँ कि मैले बोलेको अन्य भाषा चाहिँ स्वर्गीय भाषा नै रहेछ। तर टाइम टाइममा मकै पड्किनु पनि राम्रै हुन्छ। तर म एउटा आत्मिक उसमा मूर्ख मान्छे जस्तो प्रभुले लिनुभएको रहेछ। लिनुभएको कारणले गर्दाखेरि यो मेरो मूर्ख छोरालाई बुझाइदिउँ भनेर चाहिँ उहाँले सायद स्वर्गदूत पठाइदिनु भयो होला। मैले प्रार्थना गर्नु सुरु गरे पछाडि अनि त्यो पछाडिको चक्काले चाहिँ दुष्ट आत्माको योजना चाहिँ अब त्यो चक्काले हान्ने, त्यो बसले तानेर मलाई मारिदिने त्यो योजना रहेछ क्यारे। तर त्यो चक्कालाई स्वर्गदूतले मेरो अगाडि आउनु जेलसम्म चाहिँ थेगेर राखिदिनु भयो क्यारे, त्यहाँबाट छोटै छोडिदिनु भयो। र मैले थाहा गरेँ कि मैले बोलेको धेरै वर्ष अगाडि म आफै बोलेँ भनेर बोलेको अन्य भाषा चाहिँ प्रभुले बुझ्ने भाषा रहेछ। आमेन। र प्रभुको काम गराइमा प्रार्थनामा तपाईँले सुनिसक्नुभयो, हरेक कुराहरूको लागि हामीले प्रार्थना चाहिँ गर्नै पर्छ। यो परमेश्वरको सिद्धान्त हो। आमेन। त्यसले गर्दाखेरि अन्य भाषा हाम्रो कुभलोको लागि होइन, हाम्रो भलाइको लागि हो। रोमीको पुस्तक खोल्नुहोस्, अब मैले सकिहालेँ। रोमीको पुस्तक 8 अध्यायको, रोमीको पुस्तक 8 अध्यायको 26 पदमा धर्मशास्त्रमा यस्तो लेखिएको छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसले सहायता गर्नुहुन्छ अरे? हाम्रो कस्तो समयमा? दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ। अब त्यहाँ के घटना घट्न गइरहेको छ मलाई के थाहा, हामी जान्दैनौँ। अब प्रार्थना गर भनेर प्रभुले भन्नुभयो, अब के प्रार्थना गर्ने गर्ने।
होइन, हामी जान्दैनौँ। तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। पवित्र आत्मा परमेश्वरले मेरो निम्ति त्यहाँ मध्यस्थ गर्नुभयो। आमेन। चार्ल्स सेसम भनेर उहाँ पास्टर चार्ल्स सेसम भनेर यहाँ आएर बोलिसक्नु भएको छ। उहाँ मसँगै अमेरिकामा सँगै पढेको साथी हो बाइबल कलेजमा। र उहाँले एउटा कोट ल्याउनु भएको थियो, कोटमा दुलो थियो। र घटनाक्रम के घटेको रहेछ भने यो उसमा मिचिगन सहरमा जाँदाखेरि उहाँलाई गोली हानिदिएछ कसैले। कारमा यसरी कार रोकेर बसिरहेको बेला गोली हानिदिएछ। गोली हाने पछाडि त्यो उहाँले लगाएको कोटमा छेड परेको थियो, तर उहाँलाई छेडेन, गोलीले छेडेन। अनि उहाँले हत्तर पत्त त्यो धुवाँ उडिरहेको समयमा हत्तर पत्त आमालाई फोन गरेर भन्नुभएछ। आमा नर्थ क्यारोलाइनामा हुनुहुन्थ्यो। 1993को क्रिसमस मैले उहाँहरूकै घरमा मनाएको उहाँहरूको आमासँग। र आमालाई भन्नुभएछ, आमा आमा मलाई यो सहरमा गोली हान्यो र यो यस्तो छ, अहिले पुलिसहरूले उ गरिराखेको छ भनेर चाहिँ भन्नुभएछ। छोरा नडरा, आधी घन्टा अगाडि प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर भन्ने एकदमै ऊ आयो। त्यो पछाडि म आधी घन्टासम्म अन्य भाषामा प्रार्थना गरेँ र तँलाई प्रभुले बचाउनु भयो, बचाउनुहुन्छ, नडरा, यो घटनादेखि नडरा, कारण मैले तेरो लागि प्रार्थना गरेँ। हालेलुया। र प्रियहरू, अन्य भाषाको प्रार्थना त्यस्तो शक्तिशाली हुन्छ। त्यसले गर्दाखेरि तपाईँले हरेक दिन बिहान आधी घन्टा एक घन्टा अन्य भाषामा प्रार्थनामा बिताउनुहोस्। सक्नुभयो भने दिउँसो आधी घन्टा एक घन्टा प्रार्थना अन्य भाषामा बिताउनुहोस्। सक्नुभयो भने बेलुका आधी घन्टा एक घन्टा अन्य भाषामा प्रार्थनामा बिताउनुहोस्। परिवारका सदस्यहरूलाई के के पर्न गइरहेको छ तपाईँलाई थाहा हुँदैन, मलाई थाहा हुँदैन। तर अन्य भाषामा प्रार्थना गर्नुभयो भने प्रभुले त्यहाँ सुरक्षा दिनुहुन्छ, प्रभुको हात त्यहाँ जान्छ। आमेन। र पवित्र आत्माको भरपुरी यानि बप्तिस्मा र अन्य भाषा हाम्रो हानिको लागि होइन, हाम्रो सहायताको लागि हो। आमेन। आउनुहोस् हामी सबैजना उठौँ।